नेपाली राजनीतिका एक सच्चा लिडर हुन् भिम रावल। नेपाली राजनीतिमा सधैँ चर्चामा रहने एक अनुहार हो भिम रावल। नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री समेत रहिसकेका व्यक्ति हुन् भिम रावल। राजनीतिमा छुट्टै पहिचान र छवि बनाएका डाक्टर भिम रावललाई थुप्रै जनताहरूले साथ, समर्थन र मन पराउँछन्। लामो समयको राजनीतिक अनुभव बोकेका डाक्टर भिम रावल कडा बोलीले विपक्षलाई प्रहार गर्ने एक प्रष्ट वक्ता हुन्। 2030 सालबाट राजनीतिमा लागेका डाक्टर भिम रावल कैयौं पटक जेल पनि परेका थिए। आज नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री समेत रहिसकेका व्यक्ति डाक्टर भिम रावललाई नेकपा एमालेको पार्टीबाट साधारण सदस्यता पनि नरहने गरी निलम्बित गरेको छ। नेकपा एमालेको सचिवालयमा बसेको बैठकले डाक्टर भिम रावललाई कुनै पनि सांगठनिक सदस्यता नरहने गरी हटाएको हो। आफू बलियो हुनका लागि अरूका खुट्टा तान्ने प्रवृत्ति नेपाली राजनीतिमा नौलो कुरा होइन। आफू सत्ता र शक्तिमा अडिरहन अरूका खुट्टा तान्ने यो नेपाली राजनीतिको पुरानै चलन हो। डाक्टर भिम रावलले आखिर त्यस्तो के गल्ती गरे जसको कारण उनलाई पार्टीबाट निलम्बित गरियो? उनको गल्ती थियो, उनले अन्याय र अत्याचारका विरुद्ध सधैँ लडेर गल्ती गरे। उनले सधैँ भ्रष्टाचारका विरुद्ध आवाज उठाएर गल्ती गरे। पार्टीका गलत पात्र र प्रवृत्ति विरुद्ध आवाज उठाएर गल्ती गरे। त्यो सबैभन्दा ठुलो गल्ती थियो, केपी शर्मा ओलीसँग अध्यक्ष पदमा लडेर गल्ती गरे। बुधबार बसेको एमालेको सचिवालयको बैठकले डाक्टर भिम रावलको अभिव्यक्ति पार्टीलाई अगाडि बढाउने भन्दा पनि निरन्तर पछाडि धकेल्नेतिर भएको भन्दै उनलाई सांगठनिक सदस्यताबाट पनि मुक्त गरिएको हो। जब नेकपा एमाले डाक्टर भिम रावललाई पार्टीबाट साधारण सदस्य पनि नरहने गरी निलम्बित गर्यो, तब नेकपा एमाले भित्र अहिले खैला बैला मचिएको छ। अब डाक्टर भिम रावलको आगामी कदमहरू कस्तो हुन्छ भनेर अहिले नेपाली जनताको मनमा प्रश्न खडा भइरहेको छ। अहिले सारा नेपालीको मनमा एउटै प्रश्न खडा भइरहेको छ, या त डाक्टर भिम रावलले नयाँ पार्टी खोल्छन् या त कुनै शक्तिशाली पार्टीमा प्रवेश हुन्छन्। यस्तै यस्तै सूचना र समाचारका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।